नमस्कार, म मोहन बस्नेत, राष्ट्रिय स्वतन्त्र पार्टी कावासोती नगर सभापति। आदरणीय सह–प्रवक्ता रमेश प्रसाईज्यूलाई मैले केही प्रश्न र केही जिज्ञासाहरू राख्न गइरहेको छु। हाम्रो आदरणीय माननीय ज्यूहरूले भ्रष्टाचार विरुद्ध प्रमाण बोकेर संसद भवन पत्रकार समक्ष पुग्नु भएको छ। एकदम सराहनीय कार्य, धन्यवाद दिन चाहन्छौँ। तर त्यही प्रमाण बोकेर अदालत जान चाहिँ केले रोकेको रहेछ? अर्को प्रश्न, पार्टी सभापतिको मुद्दा किनारा लागेन भने पार्टीको केन्द्रीय महाधिवेशन तोकेकै समयमा हुन्छ कि हुँदैन होला? तेस्रो प्रश्न छ, पार्टीले जिल्ला तहमा प्रशिक्षण कार्यक्रम कहिलेदेखि सञ्चालन गर्ने योजना रहेको छ? चौथो प्रश्न छ, पार्टी सभापतिको संसद पद फुकुवाको लागि एमालेको सभामुख ज्यूले आनाकानी गरेको हुँदा अदालतमा जान मिल्छ कि मिल्दैन? पाँचौँ प्रश्न छ, पार्टी सभापतिज्यूको 4 जिल्लाको मुद्दा सुनवाई भएर धरोटीमा रिहाई भएको, तर एक जिल्लामा मुद्दा दायर नगरेर अल्झाउने यो ओली सरकारले गरेको हुँदा यसको अवधि कहिलेसम्म हुन्छ अथवा रहन्छ कि रहँदैन, अर्थात् मुद्दा दायर गर्न समयावधि हुन्छ कि हुँदैन? यी पाँचवटा प्रश्नहरू यहाँ समक्ष राख्न चाहे। धन्यवाद।
म एकदम संक्षिप्तमा उत्तर दिने प्रयास गर्छु, प्रश्न अन्य पनि धेरै हुन सक्छन्। तपाईँको पाँचौँ प्रश्नबाट सुरु गर्छु। मेरो बुझाइ र पार्टीका धेरै साथीहरूको बुझाइ के हो भने यिनीहरूले पर्सामा मुद्दा दर्ता गराइरहेका छैनन्। यसको जम्मा एउटा कारण के छ भने यो सत्रभरि हाम्रो सभापतिलाई संसदमा जान नदिने, यो सेसनभरि हाम्रो पार्टी सभापतिलाई संसदमा जान नदिने दूषित नीति अनुसार यिनीहरूले पर्सामा मुद्दा दर्ता गराइरहेका छैनन्। तर यसको हदम्यादको बारेमा हाम्रो लिगल टिमले अध्ययन गरिरहेको छ। पहिलो कुरा, मैले भने भने त तपाईँलाई रास्वपाको नेता हो भनिहाल्छ नि भन्ने लाग्ला, रास्वपा बाहेकका अन्यलाई सुन्दा। भीमार्जुन आचार्य त रास्वपाको सदस्य होइन नि। यो देशको नामुद संविधानविद भीमार्जुन आचार्यले भनेको तथ्य म तपाईँलाई सम्झाउन चाहन्छु। अग्नि सापकोटामाथि मान्छे हत्याको आरोप थियो, तर पनि उहाँ सभामुख रहिरहनु भयो। लक्ष्मी कोइरी माथि हत्याको आरोप थियो, उनी फरार अभियुक्त हुँदा पनि उनको सांसद पद निलम्बन भएको थिएन। तर रवि लामिछानेको सांसद पद निलम्बन भयो। जबकि प्रतिनिधि सभा नियमावलीले के भन्दो रहेछ भने, प्रतिनिधि सभा नियमावलीले स्पष्ट के भन्दो रहेछ भने कुनै पनि सांसद पूर्व पक्षमा थुनामा नगइकन उसको सांसद पद निलम्बन हुँदैन भनेर प्रतिनिधि सभा नियमावलीले बोल्छ। तर पनि रवि लामिछानेको सांसद पद निलम्बन भयो। यिनीहरूले के भने हामीले सम्पत्ति शुद्धिकरण ऐनमा टेकेर गरेको निलम्बन भने। तर सम्पत्ति शुद्धिकरण ऐनको जुन दफा देखाउँछन् उनीहरू, त्यो दफाले चाहिँ उच्च पदस्थ अधिकारी भन्छ। सांसद भनेको उच्च पदस्थ अधिकारी होइन, सांसद जनप्रतिनिधि हो। त्यसकारणले रवि लामिछानेलाई त दूषित मनसायले निलम्बन गरिएको कुरा स्पष्टै छ। तर अब हाम्रो स्ट्यान्ड चाहिँ के हुन्छ भने संसदमा ठिक छ, सुरुवात त हाम्रो नेताबाट भयो। केपी शर्मा ओलीको बालकोटको घरको स्रोत देखाउनु पर्छ कि पर्दैन? उनको सम्पत्ति छानबिन हुने कि नहुने? प्रचण्डको सम्पत्ति छानबिन हुने कि नहुने? अथवा शेरबहादुर देउबाको भाउजूको सम्पत्ति छानबिन हुनुपर्ने कि नपर्ने? हाम्रो नेताबाट सुरुवात भएको हो, यसलाई परम्परा बनाउँ न त, सबैको सम्पत्ति छानबिन गरौँ। यो कोणबाट हामीले त हिजो पनि भनेको हो नि त, 46 सालदेखि आजसम्मका नेताहरू र उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिन गर्नका लागि निष्पक्ष छाँचबुझ चाहिँ निष्पक्ष एउटा जाँचबुझ आयोग बनाउनुपर्छ, जसले सबै भ्रष्टाचारका काण्डको छानबिन गरोस् 46 सालदेखि आजसम्मका भनेर त हामीले हिजो पनि सरकारको वार्षिक नीति तथा कार्यक्रममा राखेकै हो। त्यसकारण अदालतमा हामी जान्छौँ, तर हामीले अलिकति समय प्रतीक्षा चाहिँ किन गरिरहेका छौँ भने पर्सामा उहाँको एउटा उजुरी दर्ता हुन अझै पनि बाँकी छ। त्यो उजुरी दर्ता होला कि भनेर हामीले केही समय प्रतीक्षा गरेको मात्रै हो। दर्ता भएन भने हामी अदालत जान्छौँ र हाम्रा अधिवक्ताहरूको बुझाइ के छ भने अदालतमा यो मुद्दाले एक मिनट पनि स्ट्यान्ड गर्दैन, हाम्रो सभापतिको सांसद पदको निलम्बन फुकुवा हुन्छ, किनकि यो अवैधानिक छ भन्ने हाम्रा अधिवक्ताहरूको बुझाइ छ।
अब अर्को प्रश्न चाहिँ तपाईँको जस्तो सांसदहरू अदालत जाने कि मिडियामा जाने भन्ने कुरा चाहिँ कस्तो हो भने, जस्तो अधिवक्ता अभियन्ता चाहिँ अदालत जान्छ, सांसदले खास संसदमा भण्डाफोर गर्ने हो, सांसदले पर्दाफास गर्ने चाहिँ संसदमा हो। तर तपाईँले देख्नुभएको छ संसदमा हामीमाथि कस्तो पक्षपातपूर्ण व्यवहार भइरहेको छ भनेर। यो देशमा राष्ट्रपति, सभामुख जस्ता पदहरू रबर स्ट्याम्प बन्दै आए। राष्ट्रपति पनि पार्टीको रबर स्ट्याम्प हुने, सभामुखहरू पनि पार्टीको रबर स्ट्याम्प हुने, यो परम्परा पुरानै हो। त्यसै कारण रास्वपाले के भनेको हो भने राष्ट्रपति जस्तो संवैधानिक पद गैर दलीय हुनुपर्छ भनेको हो। हामीले त हाम्रो बाचापत्रमा पनि लेखेका छौँ। त्यसकारण सभामुखको पक्षपातमाथि त कुनै शङ्कै छैन। अस्ति सुमना श्रेष्ठ लगायतका साथीहरूलाई आफ्ना कुराहरू राख्न दिइएन। त्यसकारण संसदमा कुरा राख्न नपाउँदा सांसदहरूले मिडिया मार्फत जनप्रतिनिधि भएको हुनाले जनता समक्ष आफ्ना कुराहरू राख्नु भएको हो। अर्को प्रश्न के थियो उहाँको? अर्को के थियो? होइन, त्यो सक्यो। त्यो कुनै पनि हालतमा केन्द्रीय महाधिवेशन रोकिँदैन। 2 महिना ढिलो होला, 3 महिना ढिलो होला, प्राविधिक कारणले वैशाखको मङ्सिर चाहिँ हुन सक्छ। त्यति अन्डरस्ट्यान्डिङ हामीले राख्नुपर्छ, किनभने जबसम्म 50% प्लस 1 वडाहरू अद्यावधिक हुँदैनन्, सुन्नुहोस् है, 50% प्लस 1 वडाहरू अद्यावधिक हुनुपर्नेछ देशैभरि, भनेको 6743 वटा वडा मध्ये 3500 जति वडा त करिब करिब अद्यावधिक हुनुपर्छ हाम्रो। त्यो वडा अद्यावधिक नभइकन नगर पूर्ण हुँदैन, नगर पूर्ण नभइकन जिल्ला अधिवेशन हुँदैन, जिल्ला अधिवेशन नभइकन प्रदेश अधिवेशन हुँदैन, प्रदेश अधिवेशन नभइकन केन्द्रीय महाधिवेशन नहुने भएको हुनाले तपाईँले नवलपुरमा र कुनै पनि जिल्लामा भएका सदस्यले आफ्ना जिल्लामा तपाईँले तपाईँको जिल्लामा जति छिटो वडा अद्यावधिक गराउनु भयो त्यति छिटो महाधिवेशन हुन्छ, कुनै हालतमा रोकिँदैन केन्द्रीय महाधिवेशन। सभापतिको मुद्दा आफ्नो ढङ्गले चलि नै रहन्छ, त्यो न्यायिक प्रक्रिया हो, त्योसँग हामी भाग्दैनौँ। सभापतिले पटक पटक भन्नुभएको छ म त अन्तर्राष्ट्रिय अदालतमा पनि उभिन तयार छु भनेर। संसदीय छानबिन समिति पनि बनाउनै पर्छ भनेको हो, उहाँले आफै बनाए हुन्छ मेरो विरुद्ध भन्नुभएको हो। जबकि म लगायतका केही साथीहरूले त बनाउनु हुँदैन भनेका थियौँ पार्टीभित्र। कहाँ व्यक्ति व्यक्तिको विषयमा संसदीय छानबिन समिति बनाएर हुन्छ? हामी चाहिँ 2 वर्ष अगाडि आएको नेताको विषयमा संसदीय छानबिन समिति बनाउने, 35 वर्षदेखि लाउडादेखि वाइड बडीसम्मको आरोप लागेकाको विषयमा पहिला उनीहरूको विषयमा बनाउनु पर्यो नि संसदीय छानबिन समिति भनेका थियौँ त्यतिखेर म लगायतका साथीहरूले। तर सभापतिले के भन्नुभयो भने मैले बिराएको छैन, त्यसकारण म डराएको छैन, संसदीय छानबिन समिति बनाउनु पर्छ भन्नुभयो। त्यसकारण अदालतको न्यायमाथि हामीलाई विश्वास छ। तपाईँले अहिले प्रारम्भिक फैसलाहरू पनि देखिरहनु भएको छ। पार्टीको केन्द्रीय महाधिवेशन कुनै हालतमा रोकिँदैन। हामीले गरिरहेका जिल्ला भेलाहरू, सङ्गठन विस्तारका कार्यक्रमहरू त्यही महाधिवेशनको तयारी गर्दैछौँ हामी। अर्को 5वटा थिए यहाँ धारा प्रवाह जाँदै गर्दा। यो एकदमै महत्त्वपूर्ण कुरा तपाईँले राख्नुभएको छ। प्रशिक्षण विभागमा अहिले म लगायत सुमना श्रेष्ठ अनि सन्तोष परियार लगायत केही सदस्यहरू प्रशिक्षण विभागमा हामी थपिएका पनि छौँ। कस्तो भयो भने नि यिनले भनेको आजका सत्तारूढ घटकहरूले अथवा जुन शक्तिहरूलाई विस्थापित गर्ने भनेर हामी रास्वपामा आबद्ध भएका छौँ, यिनीहरूले हामीलाई असाध्यै धेरै रक्षात्मक बनाउने प्रयास गरिराखे क्या। सायद यिनीहरूले आफ्नो सङ्गठनमा ध्यान दिन नपाउन् अथवा यिनीहरूको सङ्गठन चाहिँ सुदृढ हुन नपाओस् भन्ने उनीहरूको अभिलाषाले पनि हुन सक्छ। हामीलाई सधैँ रक्षात्मक बनाइराखेका कारणले गर्दाखेरि कतिपय सङ्गठनका कार्यक्रमहरूमा अथवा गर्नै पर्ने कामहरूमा हामीले ध्यान दिन नपाएको कुरा तपाईँको सत्य हो। तर चाँडोभन्दा चाँडो जिल्लाव्यापी प्रशिक्षणको त्यसको पाठ्यक्रम पनि बन्दैछ केन्द्रीय प्रशिक्षण विभागमा। अस्ति भर्खर पनि एउटा छलफल भएको थियो, राजन दाईले मलाई कुन कार्यक्रममा बोलाउनु भएको थियो त्यतिखेर, होइन राजन दाईले होइन, काभ्रे गएको थिएँ म एउटा कार्यक्रममा। काभ्रे गएको कारणले म चाहिँ सहभागी हुन पाइनँ। त्यो छलफल अस्तिदेखि सुरु भएको छ र नयाँ सदस्यहरू प्रशिक्षण विभागमा थपिएपछि त्यो पाठ्यक्रम बनेर अब जिल्लाव्यापी प्रशिक्षण चाहिँ चाँडै सुरु हुन्छ। तपाईँले भनेको योजनामा गम्भीरता, तपाईँले भनेको कुरामा एकदमै गम्भीरतापूर्वक हाम्रो ध्यान चाहिँ गएको छ। धेरैजनाले सबैजनालाई प्रश्न राख्ने इच्छा पनि हुन्छ नै होइन, एउटा साक्षात्कार गर्ने इच्छा।
त्यही भएर कहिलेकाहीँ कस्तो हुन्छ भने हामी सानो हुँदाखेरि स्कुलमा हामी मिठाई एउटा मात्रै हुँदाखेरि पनि
नमस्कार, म विमल घिमिरे गैँडाकोट 6बाट। मेरो प्रश्न रमेश सरलाई के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आरोप छ, राष्ट्रिय स्वतन्त्र पार्टी विचारमा क्लियर छैन। त्यसको मुख्य कारण हो सङ्घीयताको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको क्लियर अवधारणा नआउनु। जुन हिसाबमा सङ्घीयतामा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भनेको छ, त्यो अहिलेसम्म संसारको धेरै देशमा प्र्याक्टिस नभएको व्यवस्था चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रक्षेपण गरेको छ। जुन व्यवस्था राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता लगायत आम जनताहरू राष्ट्रिय सङ्घीयताको स पनि सुन्न चाहँदैनन्, तर राष्ट्रिय स्वतन्त्र पार्टीले यो प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र यो पालिकाबाट निर्वाचित व्यक्तिहरूलाई संसदको रूपमा प्रस्तुत गरेर नयाँ खालको जुन अवधारणा ल्याएको छ, त्यसले मान्छेमा कन्फ्युजन पैदा भएको छ। त्यो व्यवस्थाले केवल हाम्रो प्रदेशमा भएका 800 मान्छे संसदको सङ्ख्या मात्र घटाएर जुन हामीले जुन प्राप्त के अरे जुन हामीले चाहेका छौँ सङ्घीयताले डेलिभरी गर्न त्यो डेलिभरी गर्न सक्दैन। जुन खर्च बढाएको छ देशको चाहिँ लगभग हिसाब गर्ने भने चालु खर्चको 10%, हाम्रो आम्दानीको 10%, वर्षको 1 खरबभन्दा बढी चाहिँ सङ्घीयताको प्रदेशको संरचनाले जुन खर्च बढाएको छ, त्यो प्रदेश संसद हटाउने राष्ट्रिय स्वतन्त्र पार्टी व्यवस्थाले मात्रै त्यो खर्च कम गर्दैन र जुन औचित्य सङ्घीयताको औचित्य छ त्यो पनि पुष्टि गर्न नसकेको जुन परिप्रेक्ष्यमा राष्ट्रिय स्वतन्त्र पार्टी सङ्घीयताको विपक्षमा प्रष्ट रूपमा किन उभिन सकिरहेको छैन? अघिल्लो चुनावमा प्रदेश संसदमा भाग नलिएर जुन राष्ट्रिय स्वतन्त्र पार्टी जुन उदारता देखाएको थियो, त्यो उदारता चाहिँ अब आउने चुनावमा देखाउन सकेन भने त्यसले जनतामा चाहिँ एउटा कन्फ्युजन पैदा गर्छ र सङ्घीयताको विपक्षमा जुन माहौल बनेको छ त्यो माहौललाई राष्ट्रपाले क्यास गर्न नसक्ने परिस्थितिले गर्दा यो सङ्घीयताको विपक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा क्लियर कट अवधारणा लिएर आउनुपर्छ। यदि तपाईँहरूलाई विश्वास लाग्दैन भने हामी डिजिटल डेमोक्रेसीमा विश्वास गर्छौँ। हामीसँग सबैको हातमा मोबाइल छन्, त के केन्द्रीय कमिटीले के रिस्क लिन सक्छ? तिनवटा एक्जिट पोल खडा गरेर सङ्घीयताको राष्ट्रपाले जुन अवधारणा के अरे ल्याएको अवधारणामा ठिक अथवा सङ्घीयता खारेज अथवा अहिलेकै सङ्घीयता व्यवस्था ठिक भनेर तिनवटा एक्जिट पोल अवधारणा ल्यायो भने मलाई लाग्छ 90% भन्दा बढी हाम्रा राष्ट्रसभाका साथीहरूले र सङ्घीयता खारेजको मत जाहेर गर्नुहुन्छ होला। यदि हामीले कार्यकर्ताको, हामी राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कार्यकर्ताको आवाज, जनताको आवाज बुझ्ने हो भने यदि सङ्घीयताको विपक्षमा जुन माहौल खडा भएको छ, जुन जनताहरूको सङ्घीयता चाहिँदैन भन्ने जुन एउटा मनोभावना छ त्यसलाई क्यास गर्नुपर्छ। त्यसलाई हामीले अवलम्बन गर्नको लागि एउटा डिजिटल डेमोक्रेसी हामीहरूले हाम्रो एपबाट नै हामीले त्यसलाई पनि कार्यान्वयन गर्न सक्छौँ भन्ने सुझाव चाहिँ त्यसको सङ्घीयताको बारेमा प्रष्ट मलाई गरिदिनु अनुरोध गर्छु। दोस्रो कुरा छ, लोकतन्त्रमा जहिले पनि कार्यकर्ताले नेता छान्ने हो। जहाँ पनि I want to rule by the leader who I choose भन्ने हुन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीमा अहिले पदपूर्तिको नाममा चाहिँ नेताले कार्यकर्ता छान्ने प्रवृत्ति हाबी भएको छ। तपाईँ चाहे अहिले जिल्लाको पदपूर्ति भन्नुहोस्, क्षेत्रको भन्नुहोस्, पालिकाको पदपूर्ति भन्नुहोस्, जुनसुकै पदपूर्तिमा चाहिँ माथिल्लो कमिटीका नेताहरूले तल्लो कमिटीका मान्छेहरूलाई जुन छान्ने प्रवृत्ति छ, यसले चाहिँ राष्ट्रसभाको जुन लोकतन्त्रको मूल्य मान्यतालाई नै यसलाई हानेको छ। मैले आफूबाट त्यस्तो नेता छान्ने हो नि जसलाई मलाई मनपर्छ, तर नेताले छानेको कार्यकर्ता हामीले बनाउँदै गयो भने हामी जसरी अहिले शेरबहादुर देउवालाई आम कार्यकर्तालाई मन नपराए पनि जुन सभापति मान्नुपर्ने अवस्था छ, त्यस्तै अवस्था राष्ट्रसभा पनि त्यो झाँगिन्छ। हेर्नुहोस्, यदि हामीले यसरी पदपूर्तिको नाममा अधिवेशन नगरिकन सम्पूर्ण कमिटीहरूमा आफ्ना हनुमानहरू आफूले चाहेका मान्छेहरू भर्ती गर्दै लोकतन्त्रलाई मजबुत बनाउँदैन र पार्टीलाई पनि मजबुत बनाउँदैन। पार्टीमा हामीले हाम्रा नेताहरू छान्न पाउने व्यवस्था कहिलेबाट लागू हुन्छ? यो अधिवेशन नगरिकन अधिवेशन गर्न मिल्ने पालिकाहरूमा वडाहरू पनि अधिवेशन नगरिकन जुन पदपूर्तिको जुन हामीले अहिले थोपरिरहेका छौँ, माथिल्लो कमिटीले तल्ला कार्यकर्ताहरू छान्ने जुन व्यवस्था गरेका छौँ, यसले राष्ट्रसभाको मूल मर्म जुन उच्चतम लोकतन्त्र, नेपाली काङ्ग्रेसको भन्दा पनि उच्चतम लोकतन्त्र हामी अभ्यास गर्छौँ भन्ने जुन हाम्रो मान्यता छ त्यसलाई खण्डित गरेको छ। यो चाँडोभन्दा चाँडो लागू गरोस् भन्ने सुझाव र यसमा मेरो प्रश्न पनि छ, त्यो क्लियर गरिदिनु हार्दिक अनुरोध गर्दछु।
सम्बन्धित विषयबाट सुरु गर्न चाहन्छु। प्रश्नका लागि तपाईँलाई धन्यवाद। एकदमै महत्त्वपूर्ण प्रश्नहरू तपाईँले राख्नुभयो। नदीलाई बालुवाले थामेको हुँदो रहेछ। पहिला पहिला नदी पातालमा भासिन्छन् कलियुगमा भन्थे कि, अनि म सोच्थेँ त्यो नदी पातालमा भासिन्छ भनेर के भनेको होला, कसरी पातालमा भासिन्छ। अनि भयभरको बालुवा चाहिँ ख्वार ख्वार खोसेर क्रसर निकालेपछि त्यो बालुवाले थामेर राखेको पानी त भासिहाल्छ नि तल। त्यसरी नै पार्टीमा लोकतन्त्र बाँचेन भने त्यो पार्टी भासिन्छ, मासिन्छ। यो कुरासँग हामी राम्ररी अवगत छौँ। तपाईँले भने जस्तो पार्टी सदस्यहरूको अभिमतको अधिकारलाई कुण्ठित गरिएको होइन। त्यो कतिखेर चाहिँ कुण्ठित गरेको हुन्थ्यो भने, जस्तो तपाईलाई महाधिवेशनमा आफ्नो नेता, स्थानीय नेता छान्ने अधिकार अधिवेशनमा नदिएको भए चाहिँ मेरो मताधिकार कुण्ठित भयो भन्ने गुनासो जायज हुन्थ्यो। पार्टीले त्यसो गरेको होइन। यो अहिले अधिवेशन भइरहेको होइन। अहिले भनेको एउटा पदपूर्ति किन गरिरहेको छ भने यहाँहरूले नै सुझाव हामीलाई के दिनुभयो भने तपाईँहरूबाटै आएको सुझाव हो यो, यही नवलपुरबाट पनि आएको छ। म आउँदाखेरि सुझाव के आयो भने यो जिल्ला कमिटी चाहिँ साह्रै सानो भयो, हो नि होइन? तपाईँहरू सबैले भनेको हो नि यो कुरा। जिल्ला कमिटी चाहिँ साह्रै सानो भयो, अरूका 150 जनाको हुन्छ, हाम्रो जिल्ला कमिटी त यत्रो भयो, 2 जना भएर पनि जिल्ला चल्छ भनेर तपाईँहरूले भन्नुभयो। त्यस कारणले हामीले सोच्यौँ अब महाधिवेशन सुरु गर्नुपर्नेछ। महाधिवेशन सुरु गर्न त नगरहरू अद्यावधिक गराउनु पर्यो, वडाहरू अद्यावधिक गराउनु पर्यो। त्यो सबै अद्यावधिक गराउनका लागि र महाधिवेशनको तयारी गर्नका लागि, सुन्नुहोस् है, लोकतन्त्रलाई कुण्ठित गर्न होइन, लोकतन्त्रलाई पार्टीभित्र जीवन्त बनाउनलाई त महाधिवेशन गर्नु पर्यो नि त। त्यो महाधिवेशनको तयारी गर्नका लागि चाहिँ जिल्ला कमिटी सानो भएछ, दुईजनाले मात्रै पुगेन छ, साथीहरूको सुझाव त्यही आयो भनेर हामीले जिल्ला कमिटीमा पदपूर्ति मात्रै गरेको हो। अब मलाई थाहा छैन यहाँ नवलपुरमा कसले नेताले आएर आफ्ना मान्छे छानेर राख्यो, म त छान्न आएको थिइनँ। तर विधानत चाहिँ के हो भने संयोजक र सहसंयोजक चाहिँ यथावत राख्ने हो, किनभने 3 महिनामा त महाधिवेशन आइहाल्छ त, फेरि तपाईँको हातमा बटन आइपुगिहाल्छ। संयोजक र सहसंयोजक चाहिँ यथावत राख्ने र अन्य कुराहरूमा, अन्य पदहरूमा चाहिँ पदपूर्ति गर्ने। पदपूर्ति कसरी गर्ने भन्दाखेरि भेलाबाट छानेर गर्ने भनेको हो, प्रतिनिधि मार्फत निर्वाचित गराउने नै भनेको हो, कहीँ पनि आफ्ना हनुमान छान्ने त भनेको छैन त। अब यो मैले बुझिनँ अलिकति। त्यस कारणले महाधिवेशन आउँदैछ 3 महिनापछि। यो अहिलेको चाहिँ के हो भने अलिकति अद्यावधिक गराउन सजिलो होस्, वडा नगरहरू सङ्गठन अलिकति बलियो हुन पाओस् भन्ने मात्रै हो, यसमा अन्य कुनै कुरा छैन। अर्को प्रश्न तपाईँको प्रदेशको विषयमा। अनि अर्को एउटा अन्तिममा म तपाईँको प्रश्नको जवाफ दिँदै गर्दा के पनि भन्छु भने शेरबहादुर देउवा मन नपरे पनि काङ्ग्रेसी भइरहे जस्तै हुन्छ कि भन्ने तपाईँको जुन प्रश्न छ नि, दास हुन आएका होइनौँ हामी रास्वपामा। त्यस्तो स्थिति आयो भने तपाईँ र म दुइटैले मिलेर छोडौँला पार्टीसँगै। कसको ऋण खाइएको छ र? कसको ऋण खाइएको छ? प्रजातान्त्रिक प्रणाली नै छैन भने के को पार्टी? तिनीहरू पो यन्त्रवत भए त आज। हुन त ऊ पनि बिचरा कस्तो भने नि, उनीहरू पनि अहिलेसम्म आन्दोलनमै छन् क्या। कहिलेकाहीँ कस्तो हुन्छ भने कहाँ पुगिसक्यो समय चाहिँ, जस्तो कहिलेकाहीँ कस्तो हुन्छ भने दारू खाएको मान्छेलाई के हुन्छ भने दारू खाएको मान्छेलाई भोलिपल्ट बिहान भइसकेको हुन्छ, कति 9-10 बज्यो होइन भन्छ क्या कहिलेकाहीँ मातेको मान्छेले नि। हो त्यस्तै तिनीहरू आन्दोलनमै छन् अहिलेसम्म पनि। उनीहरूको पार्टी त्यत्रो कर्पोरेट भइसक्यो, बुर्जुवा शिक्षा भन्नेले बोर्डिङ स्कुल झ्याम्की झ्याम खोलेर करोडका करोड कमाइसके, जग्गा दलाल भइसके, भूमि चाहिँ राष्ट्रको हुनुपर्छ भन्नेहरू। ऊ चाहिँ अहिले पनि आन्दोलनमै छ। 46 सालदेखि ऊ अगाडि नै बढेको छैन, नेता कहाँ पुगिसके, ऊ आन्दोलनमै छ। त्यसकारण त्यस्तो हुनु परेको दिन राजनीति गर्नै पर्ने कुनै बाध्यता हामीलाई छैन र त्यसो गर्न हामी आएका पनि होइनौँ। यो त्यसरी लादिएको होइन, यो तपाईँहरू मार्फत नै भेला मार्फत छान्ने र जिल्लामा पदपूर्ति गर्ने, अरू वडापालिकामा त गरिएको छैन। अब तपाईँको एउटा प्रश्न थियो अर्को यसमा, जस्तै अधिवेशन गर्न मिल्नेमा चाहिँ किन नगरेको त भन्ने तपाईँको प्रश्न थियो। अब यहाँ गैँडाकोटमा त्यो अधिवेशन गर्न मिल्छ, अर्को गैँडाकोटको छेउको अर्को हात्तीकोटमा चाहिँ मिल्दैन भने अब गैँडाकोटमा पो पुग्यो त, हात्तीकोटमा त पुगेको छैन नि त। अर्को बाघकोट होला फेरि त्यहाँ, बाघकोटमा पुगेकै छैन। अनि त्यो हात्तीकोट र बाघकोट पनि अद्यावधिक हुनु पर्यो नि त पहिला। अधिवेशन त कस्तो भने एक एकवटा पालिकामा गरिँदैन नि त, जस्तो वडा अधिवेशन भन्दा त हामी देशैभरि वडा अधिवेशन गर्दैछौँ नि त अहिले, पालिका अधिवेशन भन्दा देशैभरि पालिका अधिवेशन गर्दैछौँ नि त। त्यस कारणले तपाईँले जति छिटो अद्यावधिक गराउनुहुन्छ त्यति छिटो अधिवेशन हुन्छ, तपाईँलाई शुभकामना छ मेरो। अर्को प्रश्न तपाईँको एकदमै गम्भीर विषयहरू छन्, मैले अलि लामो बोलेँ भने क्षमा गर्नु होला है, मलाई यो अवसर नजुर्न पनि सक्छ नि त। बोर त लागेको छैन नि यहाँहरूलाई? हुन्छ, म बोर लाग्यो भने म जोक पनि सुनाउन सक्छु है। मेरो फेरि तपाईँहरूले दोहोरी पनि सुन्नुभएकै छ कल्पनासँग।
त्यसकारणले म खालि नेता मात्र पनि होइन, मेरो घर त त्यताबाट चल्दैछ नि त फेरि। त्यस कारणले यहाँलाई अल्छी लाग्यो भने भन्नु होला। अर्को तपाईँको प्रश्न सङ्घीयताको विषयमा, पोलिटिक्स भनेको नि सर, राजनीति भनेको मेरो विचारमा है, तपाईँ मभन्दा अग्रज पनि हुनुहुन्छ र विचारमा विविधतालाई स्वीकार गर्नु प्रजातन्त्र हो, लोकतन्त्र हो। राष्ट्रिय स्वतन्त्र पार्टीले त हामी बहुलवादी पार्टी हो भनेका छौँ नि त। बहुलवादी भनेको के हो भने विचारको बहुलतालाई स्वीकार गर्नु नै बहुलवाद हो। बहुलवाद भनेको के हो भने तपाईँ र म वैचारिक रूपमा पनि फरक हुन सक्छौँ, सामाजिक रूपमा पनि फरक हुन सक्छौँ, भौगोलिक रूपमा, आर्थिक रूपमा, भाषिक रूपमा, सांस्कृतिक रूपमा, सबै रूपमा तपाईँ र म फरक हुन सक्छौँ। फरक हुनुका बावजुद पनि सह अस्तित्व हुनुपर्छ भन्नु चाहिँ बहुलवाद हो नि त। त्यसकारण यसमा तपाईँको र मेरो विचार अलिकति फरक पनि पर्न जान सक्छ। मलाई चाहिँ के लाग्छ भने नि, राजनीति भनेको कहिले पनि स्किपिस्ट हुनु हुँदैन, रिफर्मिस्ट हुनुपर्छ। I repeat, राजनीति भनेको कहिले पनि स्किपिस्ट हुनु हुँदैन, रिफर्मिस्ट हुनुपर्छ। कुनै चिज राम्रो भएन भने यो राम्रो भएन, यो खारेज गरिदिन्थ्यो, खारेज। अहिले के ट्रेन्ड चलाएको छ भने एउटा यो सङ्घीयता राम्रो भएन, यो खारेज गर्ने, यो समानुपातिक मन यो राम्रो भएन, यो आर्जु राणाहरू आए, समानुपातिकमा पशुपति शमशेर राणाहरू आए, यो समानुपातिक व्यवस्था पनि खारेज गरिदिउँ, यो प्रदेश पनि खारेज गरिदिउँ, राम्रो भएन यो खारेज गरिदिउँ। यो कुरो चाहिँ कस्तो हो भने नि दाजु, जस्तै पेट्रोल बनाएको त गाडी चलाउनलाई हो नि त, पेट्रोल बनाएको गाडी चलाउनलाई हो। अब कसैले कुनै अपराधीले दाइजो नपाएको झोकमा पेट्रोलले बुहारी जलायो भनेर के भोलिदेखि पेट्रोल बेच्न प्रतिबन्ध लगाइदिने त? अब पेट्रोलै बेच्न नदिने भोलिदेखि, यो त यहाँ मान्छे जलाउने रहेछ भनेर। त्यसकारण यी व्यवस्थाहरू गलत होइनन्, यिनको दुरुपयोग भएको छ, सङ्घीयताको दुरुपयोग भएको छ। कर्णालीमा मेरो ससुराली हिँड्ने बाटो तपाईँ जानुभयो भने आज पनि त्यो बाटो हिँड्दाखेरि राम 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 भन्दै हिँड्नुपर्छ क्या। पुरा शिवताण्डव स्तोत्र जप्दै हिँडेको म, कतिखेर भिरबाट झरिन्छ भनेर नि। सबै बाटा त्यस्तै छन् त्यहाँका। किन त्यस्ता भयो भन्नु न? किनभने काठमाडौँले कर्णालीका आवश्यकता देखेन, काठमाडौँले कर्णालीको विकासको माग देखेन। त्यो केले गर्दा भयो भने केन्द्रीकृत शासन व्यवस्थाले गर्दा भयो। अब यसको विकल्पमा यसलाई सुधार्ने भनेर सङ्घीयता ल्याइयो, तर उही मान्छे जलाउने अपराधीका हातमा पेट्रोल परिदियो। पेट्रोल त नराम्रो त होइन नि त। यिनीहरूले के गर्यो भने सङ्घीयतालाई पनि केन्द्रको जस्तै संसदीय व्यवस्थामा कन्भर्ट गरे, लगे। अनि केपी ओलीले काठमाडौँमा खोक्ने बित्तिकै कोशीको सरकार कुकुरमुन्टी खेल्ने भयो। यस्तो सङ्घीयता ल्याएर पो मान्छेलाई दिगदार लागेको हो त सङ्घीयतादेखि। तर काम गरिदिएको भए, जस्तो तपाईँलाई कहिले जोत्ने गोरु बोझ लाग्दैन क्या, जोत्ने गोरु औडा लाग्दैन, बसेर हसुरेको हसुरै गर्दा पो औडा लाग्ने हो त तपाईँलाई। जोतिदियो भने त गोरु त ठिक हो नि त, होइन? त्यस कारणले सङ्घीयता ल्याइएको थियो। केन्द्रीकृत संरचनाले सबै क्षेत्रको समान विकास भएन भन्नका लागि, प्रतिनिधित्वका लागि ल्याइएको थियो सङ्घीयता। किनभने सीमान्तकृत जाति समुदायहरूमाथि हिजोको केन्द्रीकृत संरचनाले गर्दा विभेद भयो, उनीहरू पनि राज्यको मूलधारमा आउन् भनेर त्यसरी ल्याइएको हो सङ्घीयता। त्यसकारणले कुनै कुरा मन परेन त्यसलाई खारेज गरिहालौँ भन्ने भन्दा पनि सङ्घीयतालाई सुधार पो गर्न सकिन्छ कि यो नयाँ प्रयोग गरेर। किनभने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दा चाहिँ भयो केन्द्रमा, हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्दा ताली बज्छ। प्रदेशमा पनि त्यही भनेको हो, हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री र पालिका प्रतिनिधिहरूबाट निर्वाचित प्रदेश परिषद, यो व्यवस्थालाई एकचोटि प्रयोग गरौँ न भनेर सङ्घीयताको सुधारका लागि पार्टीमा छलफल भएको हो। यद्यपि पार्टी डिजिटल डेमोक्रेसीमा प्रतिबद्ध छ र भोलि यो विषयमा सहमति जुट्न सकेन केन्द्रीय समितिमा भने अन्तिम विकल्पको रूपमा पार्टी तपाईँले भने जस्तै तिनवटा अप्सन राखेर डिजिटल पोलमा आउँछ, त्यति बेला मतको अधिकार तपाईँकै हातमा आउँछ। सङ्घीयताको विषयमा के गर्ने भनेर डिजिटल पोलै गर्ने हो सहमति भएन भने। तर यो एउटा छलफलको प्रक्रियासम्म आएको हो, यो बाचापत्रदेखि सभापतिको राजनीतिक प्रतिवेदनसम्म आइपुग्दाखेरि हार्ड एन्ड फास्ट भन्ने छैन।
तर यो एउटा नयाँ प्रयोगको प्रस्ताव हामीले गरेका हौँ बाचापत्रमा। अब प्रदेशमा किन उम्मेदवार नउठाएको, त्यो एउटा हाम्रो कन्सिस्टेन्सी हो, त्यसको डिटेलमा म धेरै जान चाहन्न। त्यो अन्तिममा एउटा कुरा चाहिँ म के मात्र भन्न चाहन्छु भने यहाँलाई फेरि पनि राजनीति भनेको सुधार उन्मुख हुनुपर्छ क्या, खारेज उन्मुख हुनु हुँदैन। मलाई सबभन्दा बढी चित्त कहाँ दुख्छ भने समानुपातिक व्यवस्था खारेज गरिदिउँ भन्छन्। मैले भनेको हो र शेरबहादुर देउवालाई तिम्रो श्रीमती ल्याऊ समानुपातिकमा भनेर। काङ्ग्रेसीहरू समानुपातिक व्यवस्था खारेज गरौँ भन्छन् क्या, गगन थापा भन्दै थियो अस्ति। ए श्रीमती पातिक बनाउने उनीहरू अनि व्यवस्था खारेज गर्नुपर्ने रे। तपाईँ सोच्नुहोस् त, म पो रमेश प्रसाई हो त, मलाई त तपाईँले नवलपुरबाट पनि जिताउनु होला फुलमाला लगाएर मेरो भाइ भनेर। म जस्तो कुनै दृष्टिविहीन नेपालको संसदमा कहिले पुग्न सक्छ चुनाव जितेर? सक्छ? सक्छ कि सक्दैन? छातीमा हात राखेर भन्नुहोस् त, म जस्तो कुनै शारीरिक रूपमा फरक मान्छे भोट हाल्छन्? हाम्रो समाज त्यति सचेत भयो आजै? अनि त्यो मान्छे कहिल्यै नपुग्नु संसदमा, अनि कहिल्यै नपुग्नु, अनि त्यो मान्छे पुग्नलाई समानुपातिक व्यवस्था चाहिन्छ कि चाहिँदैन? यो त दुरुपयोग भयो त, बाँदरको हातमा नरिवल भयो, त्यही बाँदरबाट नरिवल खोसेर नरिवलको पानी खुवाउँ जनतालाई भनेर त आएको हो नि हामी। रास्वपाको अब त्यसरी उदय भएको हो नि त। त्यस कारण यी चिजहरूलाई क्रमशः सुधार गर्दै लैजाने हो। कति दलित समुदायका मान्छेले चाहिँ प्रत्यक्ष रूपमा जित्दा रहेछन् यो देशमा। विभेद हट्दै गएको छ, हट्दै गएको छ भन्छौँ हामी। त्यो सहरमा हो, मेरो ससुराले दिल्लीकोट जाउँ कुनै बेला मसँग, आज पनि त्यहाँनिर त्यहाँका दलित दाजुभाइहरू बिहेमा आएर गोठमा सुत्छन् राति, आज पनि। त्यस कारण यी विभेदहरूलाई कम्पन्सेट गर्नुपर्छ कि पर्दैन? यसका लागि समानुपातिक व्यवस्था चाहिन्छ कि चाहिँदैन? र विकासलाई समानुपातिक रूपमा अगाडि बढाउनको लागि सङ्घीयताको सुधारको यो नयाँ प्रयोग गर्न सकिन्छ कि सकिँदैन भनेर आत्ममन्थन गर्न चाहिँ म सबैलाई आग्रह गर्छु।
तपाईँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आफ्ना प्रश्नहरू सटिक र छोटो टु the पोइन्टमा चाहिँ प्रस्तुत गर्नुहोला। किन भन्दा हामीहरूसँग अझै पनि यहाँ सङ्गठन विभागको पदपूर्तिका कार्यक्रम पनि रहेको छ, उहाँहरूको शपथ ग्रहणको कार्यक्रम रहेको छ। त्यसै गरी केही साथीहरू पार्टी प्रवेश ऱ्याट टिमको गठनको पनि कार्यक्रम रहेको छ। त्यसै गरी केही साथीहरू पार्टी प्रवेशको पनि कार्यक्रम रहेको छ। त्यसकारण तपाईँहरूले जति सक्दो प्रश्नलाई नदोहोऱ्याइकन टु the पोइन्टमा चाहिँ प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
रास्वपामा प्रवेश गरेको समतामूलक समाज निर्माणको लागि हो हाम्रो वार्डमा टोल टोलमा। त्यसैले हाम्रो रास्वपाले समतामूलक समाज निर्माणको लागि वडाबाट, वडा तहबाट, नगरपालिका तहबाट के छ भिजन, एउटा प्रश्न यो। अर्को प्रश्न चाहिँ अहिले भइराखेको काठमाडौँमा दलितको जो आन्दोलन भइराखेको छ, त्यो आन्दोलनको बारेमा हाम्रो रास्वपाको मूल धारणा के हो? अहिले यो 21औँ शताब्दीमा आएर पनि हामी दलितहरू अघि उहाँले भनिसक्नुभयो गोठमा सुत्नुपर्ने। म नौमती बाजा लिएर हिँड्छु, मेरो पछाडि नौमती बाजाको ड्रेस छ। कुनै पनि रास्वपाको साथीहरूले मलाई बाजा बोलाउनुहुन्न। त्यसैले अहिले पछि सानो मन्दिरमा सानो रकममा बाजा बजाउनु पऱ्यो भने दमाईलाई सम्झिन्छ, ठुल्ठुलो बिहा भोजमा बाजा बजाउनु पऱ्यो भने 50-60 हजारको बाजा बजाउनु पऱ्यो भने मगर बाजा ल्याउँछ, बाहुन बाजा ल्याउँछ, हामी त्यहाँ हामी छोइन्छ अरे। म तपाईँको सिखौलीमा बसेको लगभग 15-20 वर्ष भयो। अहिलेसम्म मैले कतिपय घरहरूमा गएर मेरो बाजा ल्याउँछु, मेरो बाजा ल्याउँछु भन्दाखेरि तिमी दमाईहरूले रक्सी खान्छ खान्न भनेर सोध्छ पहिलो प्रश्न। अनि तिमी दमाईहरू हाम्रो क्यान्टिनमा आएर निकालेर खान्छ खान्न भनेर सोध्छ के? दुःखको कुरो यसो। म रास्वपा छोड, म नेपाली काङ्ग्रेसको म नेपाल एमालेको तनहुँ जिल्लाको जिल्ला सदस्य भएको मान्छे, म जिल्ला सदस्य भएको मान्छे त्यो पार्टी छोडेर, त्यो काङ्ग्रेस छोडेर, मेरो बाउ नेपाली काङ्ग्रेसको चुनाव जितेर बसेको मान्छे, म त्यो पार्टी छोडेर बाउको कुरा अनुसार म रास्वपामा गएको नगरपालिकामा परिवारको नाम आउने चाहिँ रास्वपामा दलितको बच्चा भनेको म एक्लो छु। मलाई दुःख लाग्छ। यो अगाडि स्टेजमा समावेशी म कहिल्यै देख्दिनँ। म दलितको यो रास्वपाको प्रत्येक कार्यक्रममा जान्छु, अगाडि यहाँ कुनै दलितको साथीहरू देख्दिनँ, मलाई दुःख लाग्छ। म किन आइछु यो रास्वपामा जस्तो लाग्छ कहिलेकाहीँ त। किनकि हामीले खोजेको समावेशी हो कि होइन भन्नुहोस्। हामी यही विधानमा टेकेर यही उभिएर हामी काम गरेको छौँ, तपाईँहरू समावेशी गर्नको लागि किन कन्साइ गर्नुहुन्छ? यो अर्को प्रश्न। अनि एउटा प्रश्न के छ भने जस्तै मानौँ हामी भनेको निलो क्रान्ति गर्ने मान्छे, रमेश भाइ मेरो कुरा सुन्नुहोस् है, रमेश भाइ, हामी भनेको निलो क्रान्ति गर्ने मान्छे हिजो जङ्गलमा बन्दुक बोकेर डाङ डाङ मान्छे मारेर एउटा संसदमा छिरेको प्रचण्डसित घरिघरि अङ्गलमाल गर्न खोजेको जस्तो मलाई लाग्छ, मेरो आफ्नो धारणा है।
हामीले पकाएर राखेको थालको भात खोसेर खाने माओवादीसित अलि नजिक नजिक हुन खोजेको हो कि जस्तो मेरो महसुस लाग्छ। यो हुन हुँदैन, किनकि हामी लड्ने एकै लड्ने हो, घन्टी चिन्ह लिएर एक्लै लड्ने, कुनैसित पनि साँठगाँठ गर्ने होइन भन्छु म। अहिले हिजो प्रचण्ड एक्लै भएको मान्छे आज चुनाव एक्लै लड्छु भनेर आँटै लिएको छ। हामी त यत्रो जनमत छ त हाम्रो राष्ट्रपति। हुन्छ, धेरै अलि तर्किन दलितको आवाज हो। अहिले काठमाडौँमा आन्दोलन चलिरहेको अलिक चर्को हुनसक्छ, यसमा क्षमा प्रार्थी भन्दै अहिले समय भने रमेश भाइसित म खतरा दोहोरी गाउने बाचा गर्दै यहाँसँग बिदा।
एउटा सानो समस्या के छ भने नि दाजु, दोहोरी खेल्न चाहिँ विपरीत लिङ्गी चाहिन्छ क्या, नत्र फिलै आउँदैन। यो समस्या। तपाईँको प्रश्नको हकमा चाहिँ पटक पटक मैले भन्दै आएको छु, हामीले अलिकति ठुलो छाती राख्न सक्नुपर्छ। हजारौँ वर्षसम्म यो समाजमा विभेद भएको छ। तल्लो कान्लाबाट हिँडाइएको छ मान्छेलाई, तल्लो कान्लाबाट। यो अपराध हो। मैले एउटा शारीरिक रूपमा फरक भएको मान्छेले मेरो समाजमा, अहिले पो म रमेश प्रसाई भएँ त तपाईँहरूको आशीर्वादले, कुनै बेला त रमेशै थिएँ नि त म, त्यतिखेर मैले आफ्नै वरिपरि विभेद भोग्नु परेको छ। यो समाजमा विभिन्न जाति, क्षेत्र, वर्ग, लिङ्ग, समुदायले विभेद भोग्नु परेको छ र त्यो विभेदलाई कम्पन्सेट गर्नका लागि चाहिँ सबैले ठुलो छाती राख्नुपर्छ। तपाईँले भनेको ठिक हो, किलकिले बिनाको घाँटी, किलकिले बिनाको घाँटी र समावेशिता बिनाको पार्टी हुँदैन। तर दाजु, तपाईँले एउटा के सोच्नु पर्यो भने नि मेरो दाजु, तपाईँले के सोच्नुपर्छ भने रास्वपामा किन आइछु भन्ने लाग्नु हुँदैन तपाईँलाई। यहाँ दलित समुदायका साथीहरू नदेख्दा रास्वपामा किन आइछु भन्ने लाग्नु हुँदैन। तपाईँलाई के लाग्नुपर्छ भने म त्यस्तो जुझारु मान्छे, म आएर पनि अरू दलित समुदाय किन ल्याउन सकिनछु भन्ने लाग्नुपर्छ क्या तपाईँलाई। रास्वपामा किन जोड्न सकिनछु, म त नेता पनि हो नि त तपाईँको, होइन भाइ भए पनि तपाईँलाई त्यस्तो लाग्नुपर्छ। त्यस कारणले हाम्रो भूमिका नपुगेको सत्य हो, तर पार्टी बनेकै कति भएको छ र दाइ? नेपालमा 2007 सालमा प्रजातन्त्र आयो, तर समानुपातिक समावेशीको अवधारणा 63 सालमा मात्रै आयो। यसको अर्थ मैले तपाईँलाई 56 वर्ष पर्ख्यौँ भनेको होइन, तर भर्खर बन्दैछ पार्टी, भर्खर हामी मान्छे जोड्दैछौँ। तपाईँ हामी सबै मिलेर काम गरौँ र पार्टीलाई अधिकतम समावेशी बनाऊ। केन्द्रबाट चाहिँ हामीले प्रयास गरेका छौँ। नवलपुरमा के छ त्यसको जिम्मा त नवलपुरका साथीहरूले लिने होला, तर म गौरवका साथ भन्छु, संसदको संसदीय दलको नेता पछिको सबैभन्दा ठुलो पद मेरो पार्टीको संसदीय दलको प्रमुख सचेतक सन्तोष परियार हुनुहुन्छ र उहाँ सन्तोष परियार सम्भवतः अहिलेका यी चारवटा ठुला दलमा तपाईँले हेर्नुभयो भने एकमात्र दलित प्रमुख सचेतक रास्वपाको छ। यो चाहिँ तपाईँले दलित अगुवाहरूलाई बुझाउनु पर्यो। ठाउँ यही हो, आउने यही हो जसले समावेशिताको साँच्चीकै परिकल्पना गर्छ। तपाईँको आन्दोलनको विषयमा मेरो अघि भर्खरै सन्तोष दाईसँग कुरा भएको छ। उहाँले गम्भीरतापूर्वक ध्यानाकर्षणमा लिनुभएको छ, किनभने उहाँ यो समुदायको अधिकारको वकालत धेरै अघिदेखि नै गर्दै आउनु भएको छ। हुन्छ, अब अर्को प्रश्न राख्नु होला।
सम्पूर्णमा म सर्वप्रथम घन्टीमय न्याय नमस्कार टक्राउन चाहन्छु। सम्बोधनलाई यथोचित राख्दै म काप्सु नगरपालिका नगर कार्य समिति सहसचिव समीर लाइफ तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज म यहाँ केही छोटो प्रश्न जुन युवासँग सम्बन्धित छन्, जुन शिक्षासँग सम्बन्धित छन् र हाम्रो वर्तमान समाजसँग सम्बन्धित छन्, ती प्रश्नहरू म हाम्रो पार्टीका सह–प्रवक्ता रमेश सरलाई एवं गण्डकी प्रदेश सभापति राजन गौतम सरलाई म दर्शाउन चाहन्छु। आज यो माहौल के रहेको छ भन्दै गर्दाखेरि हामीले कति आफ्नो चाहिँ विचार पुऱ्याउँदै गर्दाखेरि एकपटक हामीले विद्यार्थीको मनको कुराहरू पनि बुझ्न आवश्यक छ। विद्यार्थीले के चाहन्छन्, विद्यार्थीको चाहना के छ, विद्यार्थीले देशमा के गर्न चाहन्छन् कि भन्ने हुटुटी विद्यार्थीको मनमा जाएको छ, त्यो चित्त बुझाउन पनि आवश्यक छ। त्यो चित्त बुझाउनको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ त्यस्तो कुनै एउटा पार्टीभित्र विभाग छुट्याइएको छैन। विभाग कस्तो हुनपर्छ भन्दै गर्दाखेरि सरले छ भन्नुभयो, विभाग कस्तो हुनपर्छ भन्दाखेरि त्यो विशुद्ध विद्यार्थीको लागि हुनपर्छ, विशुद्ध विद्यार्थीको लागि हुनुपर्छ। विद्यार्थीबाट एक इन्च तल पनि हुन भएन, एक इन्च माथि पनि हुन भएन। संसदमा विद्यार्थीको गर्जन त्यहाँ आउनुपर्छ। त्यस्तो विभागको आवश्यकता मैले यहाँ खड्केको देखिरहेको छु। र मेरो आज काउसु नगरपालिकामा दुईटा तिनवटा कलेजहरू रहेका छन्, जुन तपाईँको मध्यबिन्दु बहुमुखी क्याम्पस, कुमावती बहुमुखी क्याम्पस, नवलपुर बहुमुखी क्याम्पस रहेका छन्। ती क्याम्पसमा आज के को लहर छ थाहा तपाईँहरूलाई? चैत 5 को लहर छ।
चैत 5 भने कस्तो हो भन्दाखेरि आजभोलि सबै युवाले बुझ्न पर्ने एउटा तपाईँको चाहिँ विद्यार्थीहरूलाई नेता बनाउनको लागि चाहिने, विद्यार्थीहरूलाई निर्वाचन प्रणाली बुझ्नको लागि चाहिने सुनौलो अवसर सोभिको निर्वाचन रहेको छ। त्यसको लागि हाम्रो राष्ट्रसभाबाट को उम्मेदवार खडा हुँदै हुनुहुन्छ त? कुन विद्यार्थी नेता खडा हुँदै हुनुहुन्छ? कुन हाम्रो तपाईँको चाहिँ भातृ सङ्गठन, विद्यार्थीको भातृ सङ्गठन नभए तापनि हाम्रो विद्यार्थी अनुरूपका त दलहरू, विद्यार्थी अनुरूपका त तपाईँको नेताहरू छन् नि त, उनीहरूले चाहिँ मतदान कसलाई गर्ने? उनीहरूले मतदान गर्न पनि तपाईँको भोलिका नेपाली कङ्ग्रेसी नेताहरूलाई, भोलिका नेपाली नेताहरूले मतदान गर्न पनि आवश्यक छ नि त अहिले त। त्यसको लागि म के भन्न चाहन्छु भने विद्यार्थी केन्द्रित भातृ सङ्गठन गठन गरियोस्। हाम्रा रास्वपा केन्द्रित विद्यार्थीहरूले, रास्वपा निकट विद्यार्थीहरूले भोलिका रास्वपाका नेताहरू छान्नको लागि चाहिँ आज घरको जग हाले जस्तै भोलि रास्वपाको भविष्यको जग आज हामीले राख्न जरुरी छ। यसको लागि चाहिँ म के भन्न चाहन्छु भने केन्द्रमा यसको लागि बहस चलोस्, केन्द्रमा विधान संशोधनको लागि चाहिँ विद्यार्थीको भातृ सङ्गठन पनि राख्नुपर्छ भन्ने कुरा गुन्जियोस् भन्न चाहन्छु।
यहाँले जति चर्को आवाजमा, मेरो पनि चर्को आवाज छ, तपाईँ र मेरो पुरा भाइब मिलेछ क्या। तपाईँले मलाई जति चर्को आवाजमा यो प्रश्न राख्नु, मलाई चर्को आवाज होइन, तपाईँको र मेरो आवाज मिल्दो रहेछ। जति चर्को आवाजमा तपाईँले भन्नुभयो विद्यार्थीहरूको भातृ सङ्गठन गठन गरियोस् भनेर, त्योभन्दा चर्को आवाजमा म भन्छु कुनै पनि हालतमा गठन गरिँदैन विद्यार्थीको भातृ सङ्गठन, कुनै पनि हालतमा गठन गरिँदैन। कसलाई समर्थने, कसलाई भोट हाल्ने भनेर तपाईँले जो प्रश्न गर्नुभयो नि, यसको जरामा जानुपर्छ सर। सोबियुको स्थापना किन भयो, कसरी भयो? सोबियु भनेको के हो त्यो? सोबियु भनेको के हो मलाई भन्नु न। स्वतन्त्र विद्यार्थी युनियन। अनि स्वतन्त्र छ त्यो सोबियु? त्यो स्वतन्त्र छ? त्यो त अहिले त सोबियु होइन, त्यो पाबियु हो, पार्टी विद्यार्थी युनियन हो त्यो। त्यो कहाँ स्वतन्त्र विद्यार्थी युनियन हो? अनि के गरेछ सुन्नु न, के गरेछ सोबियुले? ल, सोबियुका साथीहरूसँग जोसुकैसँग पनि म डिबेट गर्न तयार छु टेबलमा बसेर। हिजो आन्दोलनको बेलामा गरेकै हो, विद्यार्थीहरूलाई सङ्गठित गर्नुपर्ने थियो त्यतिखेर, सामन्तहरूसँग लड्नका लागि, तानाशाही व्यवस्था फाल्नका लागि विद्यार्थीहरूलाई सङ्गठित गर्नुपर्ने थियो र त्यति बेला पार्टीका विद्यार्थी सङ्गठनहरूको परिकल्पना गरिएको हो। हो कि होइन? अग्रजहरूले मलाई सच्याउनु होला। अहिले ती सोबियुहरूले के गरेका छन्? ती सोबियु जस्ता भइदिएको भए तपाईँको त्रिभुवन विश्वविद्यालयमा जुन पार्टीको शिक्षा मन्त्री छ त्यही पार्टीको सङ्गठन गएर तालाबन्दी गर्छ। काम के छ तिनको अहिले? तिनको काम जम्मा के छ भने प्रोफेसरहरूलाई कालो मोसो लगाउने, आफ्नो पार्टीका प्रोफेसर भए सघाउने, अर्काको भए कालो मोसो लगाउने, तालाबन्दी गर्ने। पढाइमा तपाईँको सिएसआइटीको रिजल्ट 4-4 सेमिस्टरको नआउँदा के गरेको छ त्यो सोबियुले, तथाकथित सोबियुले? त्यस कारणले किन गरेन भने त्यो सोबियु सोबियु भएन। रास्वपाको धारणा के हो भने सोबियुलाई सोबियु बनाउनु पर्छ, सोबियु भनेको गैर दलीय हुनुपर्छ। त्यस कारणले कसलाई भोट हाल्ने भन्ने सवालमा कुनै पनि पार्टीको झन्डा नबोकेको, क्याम्पसका लागि राम्रो गर्ने, विद्यार्थीको हित गर्ने स्वतन्त्र व्यक्तिलाई भोट हाल्ने, अथवा रुख सूर्य नहेर्ने, जसले क्याम्पसको हित सोध्छ, जसले विद्यार्थीको हित गर्न सक्छ उसलाई भोट हाल्ने। यसरी बिगारेका छन् नि यिनीहरूले हाम्रो समाजलाई। के अरे मास्टर पनि काङ्ग्रेस र एमालेको, पत्रकार पनि काङ्ग्रेस र एमालेको। म त नि त्यो पत्रिकाको एक लाइन हेडलाइन हेरेर भनिदिन्छु कि कुन चाहिँ पार्टीको लाइन बोल्यो यो पत्रकारले भनेर। मैले मात्रै होइन, कुनै पनि मिडियामा काम गरेको मान्छेले भनिदिन्छ यो कसको चाहिँ पत्रकार रहेछ भनेर। अनि डाक्टर पनि काङ्ग्रेस र एमाले माओवादीको छुट्टै हुन्छ। मलाई कहिलेकाहीँ डर लाग्छ, यता राजन दाईको चुनाव प्रचार गर्न आउँदा, तपाईँहरू कसैको प्रचार गर्न आउँदा भोलि बिरामी भइयो र काङ्ग्रेसको डाक्टरको हातमा परियो भने के गर्नु चुनावको बेला? मुटु कलेजो त खतरामा पर्छ त त्यतिखेर। त्यस कारणले रास्वपा आफ्नो स्थापना कालदेखिको सिद्धान्तमा प्रतिबद्ध छ। कुनै पनि पेसागत सङ्गठन र यो शैक्षिक संस्थाहरूलाई दुष्प्रभाव पार्ने गरी कुनै पनि विद्यार्थी सङ्गठन बनाइँदैन। विद्यार्थीका मुद्दा के के समेट्नु पर्नेछ, विद्यार्थीका मुद्दा के के समेट्नु पर्नेछ, हामीलाई यहाँले त्यसलाई कोअर्डिनेसन गर्न सक्नुहुन्छ। त्यसमा म पनि कोअर्डिनेसन गर्न यहाँलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्तिममा एउटा कुरोको चुरो के हो भने हाम्रो कुनै विद्यार्थी सङ्गठन छैन, तर विद्यार्थीका मुद्दा सबभन्दा बढी संसदमा उठाउने को हो भन्नुभयो भने एउटै उत्तर आउँछ, माननीय सुमना श्रेष्ठ। जय घन्टी।
भन्न खोजेको पनि के हो त भन्दै गर्दाखेरि चाहिँ विद्यार्थी सङ्गठन ल्याउँदै गर्दाखेरि, भातृ सङ्गठन ल्याउँदै गर्दाखेरि दूषित प्रकारले नल्याउँ होइन, त्यसलाई चाहिँ अब हिजो दूषित नामीकरण गरेकाहरूलाई शुद्धिकरण गर्नको लागि चाहिँ विद्यार्थी नेताहरू जन्माउँ मात्र भन्न खोजेको हो। यसको विषयमा पनि म अब के भन्न चाहेन।
विद्यार्थी नेता यसो हो, तपाईँलाई रास्वपाको मूल पार्टीमा आउने ढोका त छँदैछ त, तपाईँ र म सँगै छौँ नि त। रास्वपा मूल पार्टीमै आउने, तर तपाईँले विद्यार्थी सङ्गठन बनाइदिनु भयो भने के हुने रहेछ भने इतिहासले के देखायो भने त्यो राजनीति चाहिँ स्कुलभित्र क्याम्पसभित्र हुने रहेछ। हामीले स्कुलभित्र क्याम्पसभित्र हुने राजनीतिको विरोध गर्नका लागि यो भनेको हो। यसको अर्थ विद्यार्थी आउन नदिने भन्ने होइन, तपाईँ र म सँगै छौँ र पार्टीको ढोका सबैका लागि खुल्ला छ।
म एउटा 21 वर्षको युवा, अहिले म कानुन पनि पढिरहेको छु र आज पनि मैले मेरो नगर एउटा सहसचिवको पदले हाँकिरहेको छु। हाँक्दै गर्दाखेरि मेरो वार्डमा, मेरो नगरमा कुनै पनि कार्यक्रम आयोजना गर्दै गर्दाखेरि चाहिँ त्यहाँ मैले कार्यक्रम आयोजना गर्दै गर्दा कति पनि जनमास, जनलहर मैले त्यहाँ उपस्थित गराउन सक्दिनँ। जनताहरूमा रास्वपाप्रति एकदमै सद्विश्वास छ, धारणा एकदमै सकारात्मक छ, तैपनि जनताहरू आउन चाहनुहुन्न, मनमा डर, कम्पन अझै पनि छ। यो त्यही कार्यक्रम जब मैले आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि केन्द्रीय सदस्य फलानु फलानु व्यक्ति हुनुहुन्छ भन्दै गर्दाखेरि जनताको मनमा कुनै डर हुँदैनन्, कुनै लाज, सङ्कोच, कुनै कम्पन आउँदैनन्। यसको लागि चाहिँ म के पनि भन्न चाहन्छु भने प्रत्येक वार्डमा, प्रत्येक टोलमा, प्रत्येक नगरमा, प्रत्येक क्षेत्र, प्रत्येक जिल्लामा त्यत्तिको व्यक्ति, त्यत्तिको नेतृत्व जन्माउन आवश्यक छ। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने छिटोभन्दा छिटो हाम्रो लिडरसिप एकाडेमी पनि सञ्चालनमा आओस् भन्न चाहन्छु।
मलाई गौरव लाग्यो।
हामी अहिले पनि सरले भन्नुभयो कति पो भएको छ र हाम्रो स्थापना भएको भनेर। यही आधारलाई हामीले मूलमा मुख्य आधार मानेर वार्ड वार्डमा पस्ने हो कि अब पनि हामी नयाँ होइन, अब पुरानो भइसक्यो, एउटा निर्वाचन त हामीले ठेकिसक्यौँ। अब जनताको सपना, जनताको समस्या, जनताको हर समस्यालाई हामीले समाधानको मार्गतर्फ लान्छौँ भनेर बनाइएको नीति नियम के कस्ता छन्? मेरो त एउटा सामुदायिक पुस्तकालय बनाउने भन्ने अभियान छ, त्यसको लागि रास्वपाले कसरी सहयोग गर्न सक्छ भन्ने कुराको पनि म यसमा हाम्रो सर मार्फत प्रश्नको उत्तर चाहन्छु। र यसै गरी मेरो वार्डमा रहेका धेरै काम कारबाही रहेका छन्, भत्केका पुलहरू रहेका छन्, लगाएका ठुला ठुला योजना छन्, ती योजनाहरूलाई हामीले सदनमा कसरी लाने, कुन तरिकाले लाने र कहिलेबाट लान सुरु गर्ने भन्ने कुराको पनि मलाई प्रश्नको उत्तर दिनुहुन्छ भन्ने कुरा म सकारात्मक र विश्वस्त छु भन्दै मेरो दुई चारवटा प्रश्न यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हामी क्रमशः पुरानो हुँदैछौँ। मैले यति मात्रै भन्न खोजेको थिएँ कि कस्तो हुन्छ भने नि सर, जस्तो एउटा 35 वर्षको पर्साईले तपाईँको पैसा खाइदियो, हेर्नुहोस् है, 35 वर्षको पर्साईले पैसा खाइदियो भने त्यसको रिसमा तपाईँले मेरो 3 वर्षकी छोरीलाई यो पनि उस्तै भई भन्न चाहिँ पाउनुहुन्न नि त। तपाईँले भनेको कसैले पनि भनेको प्रतिनिधि पात्रको रूपमा मात्रै भनेको, त्यो 3 वर्षकी छोरी त परीक्षणको मौकै पाएकी छैन नि त मेरी छोरीले। मेरी छोरी जत्तिकै पुरानो छ क्या, के अरे नयाँ छ क्या हाम्रो पार्टी पनि। त्यस कारणले परीक्षण हुन, परिपक्व हुन अलिकति हामीलाई समय लाग्छ र यो राजनीतिमा एउटा स्वाभाविक प्रक्रिया पनि हो। तर यसको अर्थ म आफ्नो जिम्मेवारीबाट भाग्न खोजेको होइन। जहाँसम्म तपाईँको सामुदायिक पुस्तकालयको प्रश्न छ, सामुदायिक पुस्तकालय भनेको समुदायले बनाउने हो सर। यहाँले सङ्कलन गर्नुभयो, आर्थिक सङ्कलन गर्न चाहनुभयो भने चाहिँ अब मेरो त बिजोग छ, हेर्नुहोस्, होल टाइमर पार्टीमा लागेर च्यापु हल्लाउनै गाह्रो छ। तर तपाईँको सामुदायिक पुस्तकालयमा मैले सकेको आर्थिक सहयोग पनि म गर्छु र पार्टीका अन्य साथीहरूलाई पनि यदि तपाईँले सहयोगको लागि कोअर्डिनेसन चाहनुहुन्छ भने चाहिँ त्यसमा म तयार छु।
आइसकेका छौँ। अब यो अन्तर्क्रिया कार्यक्रमको अन्तिम प्रश्न स्वरूप हाम्रो इन्द्रकान्त रेग्मी आउनुहुन्छ, उहाँलाई मैले छोटो प्रश्नको लागि चाहिँ अनुरोध गरेँ।
मैले केही सम्बोधन हेरेर फास्ट ट्र्याकमा जान्छु। हस्, यहाँको सबैलाई पुनः जय घन्टी नमस्कार। सबै कुरा आइसकेका छन्। मैले फेरि विधानतिर गएँ। यो पहिला उहाँ आउनुभन्दा अगाडि भनिसकेको थिएँ, यसलाई फेरि रि गरेर उहाँलाई नै सुनाऊ भन्ने उद्देश्यले फेरि आएको। अन्यथा नसोधिदिनु होला, सकेसम्म फास्ट ट्र्याकमा छिटोभन्दा छिटो टुङ्गाउने प्रयास गर्नेछु। ठिक छ। मेरो अब हाम्रा केन्द्रीय सह–प्रवक्ता रमेश प्रसाई भएको हुनाले यो मौकाको अवसरलाई मौकामा परिणत गरौँ भनेर पनि हो यहाँ समक्ष। ठिक छ, उहाँलाई प्रत्यक्ष भेटघाट गर्ने आज पहिलो दिन पनि थियो, एकदम खुसी लाग्यो। टेलिभिजन र बाहिर मात्र देखेको थिएँ, प्रत्यक्ष देखेको थिएन। रमेश प्रसाईलाई विशेष एउटा शक्ति प्रदान भएको छ, यसप्रति म पनि आभार व्यक्त गर्न चाहन्छु। यसो भन्दै खास गरेर विधान मैले सरै यो 81को संशोधित विधान पढेँ, अघि यहाँ मास्टरलाई त भनिसकेको छु। अहिले हाम्रो गण्डकी प्रदेश सभापति र केन्द्रीय सह–प्रवक्ता आएको हुनाले फेरि यसलाई भन्ने प्रयास गरेँ। खास गरेर चाहिँ विधानमा संशोधनको मात्र कुरा छ। यो 11 विधानको 11को पार्टी निर्देशक सिद्धान्त भन्ने छ। खास हाम्रो आधार भनेको कस्तो हो भने बाटो ठिक हुनु पर्यो, बाटो ठिक भएपछि घर ठिक हुनु पर्यो, घरसम्म जाने बाटो ठिक छैन भने त्यसको कुनै औचित्य छैन भन्ने हिसाबले घरसम्म जाने बाटो क्लियर हुनको लागि चाहिँ यो हाम्रो सिद्धान्त निर्देशिका विधान ठिक हुनुपर्छ भन्न खोजेको हो। यसलाई थपिरहँ है प्रसाईज्यू। खास गरेर चाहिँ यसमा कस्तो छ भने विधानको 11(3) चाहिँ जनताको राज्य र प्रत्यक्ष लगानीमा विद्युत पर्याप्त, पर्यटन, शैक्षिक संस्था, अस्पताल, मठ मन्दिर, केबल कार, रोपवे, सार्वजनिक यातायातमा आन्तरिक लगानी गरी राष्ट्र जनताको आर्थिक विकासमा टेका पुर्याउने पोइन्ट थपियो भने प्रभावकारी हुन्छ कि भन्ने खालको एउटा एजेन्डा है। सुन्नुभएको छ नि है। ठिक छ। यसै गरी अर्को चाहिँ अब यसमा अर्को थप गर्नुपर्ने 10को बुँदा 10को 4मा एउटा के थप्नुपर्ने देखियो भने देशभित्र रोजगारीको लागि उद्योग कल कारखाना खोल्ने, सञ्चालन गर्ने, प्रकृति प्राप्त स्रोतहरूलाई आकर्षणको रूपमा विकास गरी पर्यटन भित्राउने, देशभित्र रहेका खनिज सम्पदाहरूको उत्खनन गरी राष्ट्रिय अर्थतन्त्र बलियो बनाउने, आन्तरिक स्रोत र साधनलाई नियुक्त हुने जस्तै वन, जङ्गल, खनिज, ढुङ्गा, माटो, पत्थर, ग्यास, कोइला, विद्युतीय साधन सदुपयोग गरेर आयातित कुराहरूलाई कम गर्ने भन्ने खालको हो। अनि त्यसपछि मैले सुधारका केही कुराहरू लेखेको छु। यसको गर्नुपर्ने भनेको बन्द भएका उद्योग कल कारखानाहरू सञ्चालन गर्ने, आयातित इन्धनको कमी ल्याउनका लागि जल, जङ्गल, वायु, ग्यासको विद्युत विस्तार गर्ने।
एकैछिन यहाँलाई रोक्न चाहिँ कस्तो हुन्छ भनेदेखि नजिकको तीर्थ हेला भन्छन् क्या, नजिकको तीर्थ हेला भन्छन्। तपाईँसँग तपाईँको प्रदेश सभापति, गण्डकी प्रदेशको प्रदेश सभापति राजन गौतम हुनुहुन्छ, उहाँ पदेन केन्द्रीय सदस्य हो। जस्तो म केन्द्रीय सदस्य हो त्यसरी नै उहाँ तपाईँको प्रदेश सभापति पनि पदेन केन्द्रीय सदस्य भएको हुनाले यहाँले मलाई राख्नुभएका यी सम्पूर्ण सुझावहरू लिखित रूपमा राजन गौतम मार्फत केन्द्रीय समितिमा पठाउन मैले तपाईँलाई अनुरोध गरेँ।